मकैको।
सबै स्या स्या गर्नेहरू मात्रै छ।
ढेँडो त निल्ने पो हो त, कहाँ त पर्यो त।
त्यही त हो।
जुम जुम। के गरेको छ? हेर नि यहाँ। उता हेर्नु त। निधारमै ल्याउँछु भाइ फोन के।
अब हामी चाहिँ अब भालेहरू सबै अब ल्याइसक्यो, दाउरा पनि ल्याइसक्यो अब आले भाइले। अब गर्मी गर्मी छ होइन, अब घाम खोल्ने, के अरे ज्याकेट खोल्ने, घाम पुरा लागिरहेछ। अब यसलाई चाहिँ यता राख्ने। र त्यसपछि अब यो म चट्ट अब ज्याकेटहरू लताकोबाट खोलेर चाहिँ म काम गर्न थाल्छु। आज चाहिँ अब यो लोकल भालेको चाहिँ अब तिते छुट्टै बनाउने, यो चाहिँ पोलेर एकदम लोकल तरिकाले खाने हो, अर्ग्यानिक पारामा होइन। अनि सुप, त्यसपछि सुप होइन। अब तल साथीहरू काम पनि गर्दैछन्, चिसोमा कति काम मात्र गराउने होइन, कति काम मात्रै गर्ने, अब खानु नि पऱ्यो नि होइन साथी?
होइन।
ल, कस्तो हिरो देखाएको छ त भति ए आले।
दामी देखिरहेछ तपाईँ त।
ल है त साथीहरू, हेर्दै जानु ल। लोकल भाले आइसकेको छ, यता काम पनि हुँदैछ। ल पक्नु त हाले। ल आलेले यहाँ दाउरा बाल्नलाई दाउरा ल्याउँदैछ। चट्ट लाएर चाहिँ अब यहाँनिर काम कति गर्नु होइन, कहिले काहीँ त यसो इन्जोय नै गर्नुपर्छ। यतातिर बनाउने चुलो चाहिँ यहाँनिर, यो भाले यहाँनिर छ।
छैन, बनाइदिनु हो।
तर यहाँ त यत्रो चाहिँदैन नि होला हुन त।
बालुवा छैन कि दाइ? बालुवा पनि, बोक्नु पनि यो तल लगेर बनाउँदा हुन्छ होला नि त भनेको।
हुन्छ, त्यो दाउरा पनि ल्याइराख्नुपर्छ होला है। तल बाँस थियो नि एउटा डोकोमा, त्यो मेरो त ऊ भएकोमा लिएर आउँ त। दाउरा।
केटो लिनु ए हो, ल्याउँ ल्याउँ।
हाम्रो दाइले चाहिँ आज कुखुरा ल्याइदिनु भएको छ पार्टी हान्नलाई। ल आज चाहिँ दाइले लोकल कुखुराको भाले ल्याएर खुवाइदिनु भएको छ, हामीलाई चाहिँ ल्याइदिनु भएको छ। ल्याएर पनि आज टक्क बनाएर दिनुलाई
सानोमा
बोलौँ न अलिक आज यो साइडमै जाडोमा एकदम।
तलको लागि हो भने त यहीँ तल्लै पुग्दा हुन्छ क्या, तल्लै।
रातो भइसक्यो त नि भाइ।
अब हुन हुन लाग्यो है, यता त भइहाल्यो होइन। यता देखाउँ होइन, यो चाहिँ फोकस उपरतिरबाट म सुत्दाको फोक्सो खाइँदैन होइन।
बसादी
बस्ने केही बनाउनु पर्ने
बस्ने के चिसो रहेछ यहाँ त, हिजो चिसो थिएन त नि।
त्यही मैले पानी हालिदिएँ
यति हो मासु
अनि कति हुन्छ
कतिखेर बनाउनु लाग्यो नि?
खोइ त नि, झन् पकाएर झन् अलिक चाँडै हुन्छ भनेर उयो
ऊ कराईमा चामल हाले नि।
यहाँ माटो ल्याउँदैन नि, पानी भात त पकाइहाल्नु होला है, भात पकाउँ होइन।
पहिला मासु पकाउने कि भात पकाउने?
यो उम्रिन्छ नि, त्यसको त्यो मार हुन्छ नि, मार चर्लक्क फेरि अनि रस के
तरकारीमा हाल्ने?
दामी हुन्छ। माटो ल्याउँदैछु कि माटो ल्याउँछु अनि
यो आन्द्रा भुँडी त अनि लोकल भने होइन, किन तर
लोकल मैले फेरि अब यो नुन ल्याइसक्यो होइन, यो अब धुनु बाँकी छ क्या, यो राम्रो पानी धुनु हुन्छ नि त, यो लास्टमा पकाउनु।
यहाँ तोरी तेल ल्याएँ लोकल तोरी। त्यो त कोदो पिठो त्यो धेरै त थोरै मात्रै बनाउने, खाने मान्छे धेरै छैन।
ओ म त धेरै खाने हो, म धेरै खान्छु नि,
धेरै खान्छ त्यही त दुईजना मात्र हो कि धेरै अरू खाँदैन धेरै,
अनि उसले खाँदैन,
खै थोरै खान्छ उसले त।
धेरै त खान्छ नि।
गर्मी
यहाँ चाहिँ अब अक्रम बक्रम मसलाहरू होइन, जति पनि चाहिन्छ नि हाम्रो तरकारीमा, मासुमा, लोकल मासुमा चाहिने अब सबै आइसकेको छ। ल है त, फाइनल्ली हाम्रो आलेले चाहिँ अब यो भात बसाल्नलाई चाहिँ यो काठमाडौँको सहर बजारमा भए पनि यो माटो मलेर होइन, यो कालो नलागोस्, अहिले माझ्नलाई सजिलो होस् खाएर भनेर चाहिँ अब माटो लाउँदैछ। अलिक मजाले आले यस्तै छ है साथीहरू। ल हाम्रो यहाँ साउनी दिदी चाहिँ अब मासु खान पाइन्छ भनेर खुसीले गद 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 भएर होइन, आज हिजो बेलुकादेखि नखाइकन आज अब मासु खाने भनेर चाहिँ अब
त्यहाँ बुढो आगो सक्यो कि त्यहाँ छिसिरो
ल ल ल
आइरहनु भएको छ।
त्यहाँ
यस्तै छ है मासु यहाँनिर कटिङ भएर यहाँ बसिरहेको छ।
पानी
यो गहुँको र फापरको पिठो यो ढेँडो खानलाई, यता चामल
होइन समय
के पखाल्नु मलाई सुकेपछि पखाल्नु के साग सुकाएको यसको
आइसक्यो भात पकाउनलाई। यहाँ चाहिँ भात बसाल्ने। ल ल यस्तै छ है। हाम्रो दिदीले त्यहाँ चामल केलाउँदै हुनुहुन्छ। यो चाहिँ के अरे यो बजारे चामल होइन, यो लोकल चामल हो। स्पेसल यो दिदीको उता वीरगञ्ज ऊ गाउँबाट आएको चामल हो।
गाउँबाट।
अनि यता चाहिँ के अरे भाइले यो ढिँडोको लागि अब ढिँडो लोकलसँग चाहिँ ढिँडो के अरे ढिँडो र झोल चाहिँ सुरुप सुरुप पिउने, चिसोमा झ्याप्प लाएर तातो हुने गरी भनेर चाहिँ यहाँ दिदी मजाले बनाउँदै हुनुहुन्छ।
किचनबाट
दिदी अलिक रिसाउनु भएको छ क्या, सबैजनाले ढिँडै खाउँ भन्दै हुनुहुन्थ्यो। अनि त अब कोहीलाई त अब आलेलाई अब ढिँडो मन पर्दैन के अरे भात खाने भनेर, अनि यहाँ
पानी किन नहालेको है?
अहिले मैले खाएँ भने त भागै पुग्दैन
यसरी बन्दैछ। ल यस्तै छ।
के
ढिँडो।
अब हामी चाहिँ अब काम मात्र कति गर्ने भनेर होइन साथीहरू, अब काम कोही कोहीले चाहिँ अब तल साथीहरूले काम नि गर्दैछ तल अब मुनिबाट, अनि हामी चाहिँ माथि बनाउँदैछौँ।
ल पानी उचालेर हाल नि त्यहाँ, हाल्दा पानी
यस्तै छ साथीहरू, वरिपरि भ्यूहरू यस्तै देखिन्छ।
भयो
ल साथीहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। अनि फेरि यो तपाईँहरूको मगर भाइलाई विशेष गरी माया गरिदिनुहोस् यसो सब्सक्राइब गरेर होइन। ल है त,
भयो भयो पकाइछिन्।
मजाले मिची मिची है। ल आगोमा दाउरा उहाँ के अरे दाउरा हाल्नु त
चुलोमा
चुलोमा, आगोमा कुरा बुझिहाल्यो त।
चुलोमा दाउरा भन्नु, आगोमा
ल कुरा बुझेपछि सकिगयो नि। ल अब हेर्नुहोस् साथीहरू, हेर्दै जानुहोस्। अब यो पाकिसकेपछि होइन खाने बेलामा क्या मिठो हुन्छ है, सर्ल्याम सर्ल्याम होइन, यस्तै छ। ल है त, ट्याक्क लाएर ल ल अलिक चाँडो चाँडो पकाउनु पर्ने हो है। तल साथीहरू भोकाइसके,
यतिखेर के त गरेको छैन, मोबाइल मात्रै टेर्छ सानो।
साथीहरूले यहाँ यत्रो बालुवा बोकिसके अनि भोकाउँदैन नि। ल
किन त्यो बालुवा माटो, यो बालुवा रहेछ त,
आउँदैन कि हो दिदीलाई यो मलमा?
कहाँ बालुवा बस्छ त नि? यो बालुवा हो के? अनि यो बालुवा कहाँ माटो यसरी बस्छ त नि?
अलिक बाक्लो गर्नु न, यस्तो राम्रो। अन्त हातैमा नलाग्ने गरी अनि गरेर हुन्छ।
कस्तो बस्छ फेरि। त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु नि पहिला पर
के
ल है हाम्रो साउनी दिदीले मजाले कति मजाले सुहाएको है हाम्रो साउनी दिदीलाई।
त्यहाँ सेतो देखिरहेछ? नहुन न कस्तो
भाँडा माझ्ने, यो भाँडा मस्काउने काममा कति राम्रो सुहाउँदो रहेछ।
भाँडा मोल्ने ऊ हो। म आज हायरमा आएकै, हायरमा दिनको 1000 होइन त भयो। ल
लोकल त अनि तपाईँलाई अहिले के जस्तो 500 किलोको हुन्छ। ओ जारको पानी पनि दिनु न, यहाँ पानी हालिदिनु न।
यहाँ चाहिँ पानी हाल्नु गरेर भात तरकारी पनि पकाउँदैन आज।
घरको पुरै एरिया।
पहिला म त तेर्साएर के हुन्छ, पहिला यहाँ पकाएको उ गर्ने के
विशेष यो आन्द्रा चाहिँ दिदीले एकदम मन पराउनुहुन्छ क्या लोकल कुखुराको,
त्यही भएर
त्यही भएर
हो, म आन्द्रा मै खाने हो।
यता हेरिदिनु।
मैले त फ्याँकिदिउँ भनेको, तर दिदीले चाहिँ होइन पैसा परेको चिज होइन किन फ्याँक्ने, अब यसलाई बनाएरै राम्रोसँग खाने भनेर यसलाई चाहिँ मजाले यो एकदम वास गरेको छ। यो चाहिँ पहिले मजाले धोएर यसलाई साबुन स्याम्पू सबै लगाइवरी धोएर अनि फेरि नुन लाएर पनि यसो किटाणु मर्छ भनेर होइन मजाले धोएर
अनि यो म
कविता फुल
बनाएको छौँ।
खान्छ नि,
हो यहाँ दिदी पनि अब हड्डी चपाउँछु भनेर आउनु भएको छ, खुट्टा मात्रै खानुहुने रे दिदीले
यो भान्जाले चाहिँ के खान्छ?
है, भान्जा सुप खाने भान्जाले। ल यता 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 यता, ल
हेरेको त्यहाँ माइजूले केलाएको। मामा हेर्नुहोस् अरे, आफू के गर्दैछ भन्नु।
यस्तोमा पुरै छ नि यिनीहरू, राख्नु धुँदै धुँदैन। त्यो भात चलाउनु पर्दैन यहीँ दाबिलो
चलाउनु पर्छ।
चलाउनु त भात तरकारी के के हो। म त
मार निक्लिन्छ के यो भातको अहिले सुप
सबै लाएको हो।
चामल सबै।
निकै अनि यति यति खाने। यहाँ ल्याउनु यो राम्रो यति बरु दुईतिर पकाउनु चाहिँ यहाँ लोकल कुखुरा कति पकाउनु पर्छ क्या, समात्ने लिएन। हो मात्रै गरिराख जति खानु।
हेलो हेलो,
जानु भाइ, इँटा लिएर आऊ।
ल भात चाहिँ अब एकदम उम्लिनु थाल्यो, यसरी चलाइदिनु पर्छ। अब यसरी मार बन्छ। खाना पाकिसक्यो साथीहरू। अब यो मासुको लागि कराई अब बसाइसक्यौँ। अब यतापट्टि यो अर्को चुलो बनाएर यो भर्सिँदैछ कि के अरे, भर्स्याउनु पर्ने हो भात। के हो भर्साउने भनेको चाहिँ?
दिदी त ट्राफिङ भएको
त्यसको लागि नि त्यो भात पकाएको
हो ल,
काम के अरे।
आलेले यहाँ दाउरा ल्याइसक्यो है। ल आले मेहनती छ, बिस्तारै है, धुलो आउँछ। तोरीको शुद्ध प्योर तेल
आयो।
झप्पलार हुन्छ। दिदीको मजाले पकाएको आयो त दिदी,
त्यहाँ चिसो क्या बस्ने यहाँ चाहिँ
अहिले के हो, बिहान भएर कति बजे हो बाबा? 1 बज्नु लागिसक्यो।
यहाँ उठेर राख्नु कसलाई
सबलाई लिएर आउनुपर्छ त्यसलाई।
कसलाई
कुखुराको झोलमा चाहिँ मसलाहरू अब यता हालिसक्यो, हाल्नुपर्ने। अब यता पनि कटिङ सब भइसकेको छ, रेडी छ मसलाहरू।
मासु यो
नै
अझै यहाँ पनि छ।
यो मिट मसला पनि छ यहाँ, मिट मसला नि छ। यो
दाउरा
दाउरा के त तान्नु त
बाँच्दैछ नि यहाँ।
मान्छे दरमा चाहिँ
केही हुँदैन।
समाउनु त म त
अनि हिजो भाउजूले एक डोको बोकेको दाउरा खै,
एक डोको दुई तिनवटा थियो, एक डोको त
मैले एक डोको बोकेको नन्न
एक डोको बाक्स दाउरा राम्रो राम्रो राखेको त
जुन गरिहाल्नु धुलो राम्रो आउँदैन नि त।
टाढोदेखि चाहिँ दिनुपर्ने हो क्या। आँखाबाट आँसु आयो मेरो।
आँखाबाट आँसु झरिसकेको छ दिदीको धुवाले। जिन्दगीमा धुवाको अनुहारै देखाएको थिएन ल।
भात कस्तो भयो खै?
ए ओहो, हरहरी बास्ना गन आमामा लोकल चामलको यो।
अब यी मासु लगाएको देखाउने यहाँ टाउको चाहिँ कस्तो साह्रो बनाउँछ
काम गरौँ न, काम कहाँ आइरह्यो यार? मासु गन्ध यहाँ पकाउनु थालेको आइहालेको।
काम कहाँदेखि कहाँ भइसक्यो भन्ने कुरो त कसलाई थाहा हुन्छ र?
मान्छेलाई भोक लाग्यो
काम गरौँ। कति बज्यो भर्खर?
फाल्तु त्यो कुरो पखाला
कति बज्दैछ भर्खर? 1 बज्न आँट्यो भर्खर त 11:30।
कहाँ 11:30।
यत्रो हालिसकेको
मासुको गन्ध भएर उहाँ तलबाट आइसकेको छ यहाँ मेरो भतिज है, मेरो प्यारो डियर भतिज। ए
ल काका, तपाईँ के साह्रो ह्यान्डसम हौ, के खाएर यस्तो ह्यान्डसम हुनुभएको?
म भतिज यहाँ के बन्दैछ नि?
ज्यान स्यान पनि आमा।
यस्तो अर्ग्यानिक तरिकाको अर्ग्यानिक चामल, अर्ग्यानिक लोकल कुखुरा होइन, यी मसलाहरू आहा यस्तो छ बास्ना होइन।
आहा,
यहाँ हेरौँ त, यो अक्रम बक्रम यो जति बनेको छ नि सब यो अर्ग्यानिक। अनि होइन नि त हेर्नुहोस्
अर्ग्यानिक खायो भने ह्यान्डसम हुँदो रहेछ।
हो त।
लोकल कुखुरा है, यो कुन ठाउँको है?
ललितपुरमा
हेर्नु न यता हाम्रो बिजोग। आज चाहिँ हामी चाहिँ घरमा लोकल
चाहिँ मिट मसला फिट भइसकेको छ होइन। यसलाई अब दिदीले चलाउनुहुन्छ।
कुखुरा पानी
अब बिउजे पनि त मजाले के अरे सुते जस्तै हुने रहेछ। अनि
उसिने आँखा भयो हेर, उसिने आँखा अन्डाहरू उब्रेको थियो अरे। उसिना भए यति अन्डा मासु
ल।
अनि ऊ थप्दै खाने तरकारीहरू भातहरू। यो उम्लेपछि ढेँडो पसाउनु। खै अझै एकजना, खै एकजना
आमै
किन आएन?
आउँदै छैन न।
तपाईँलाई उयो चाहिँ झिकेर राखिदिएको छु क्या, त्यो चाहिँ झिकेर राखिदिएको छु। अनि अहिले ए भाइलाई उयो भयो यसो गर्नु।
ल खाइयो अब।
त्यो कुनामा सुताइदिनु पनि थियो। ल देखाएको छैन हौ छ्या।
त्यो एउटा चम्ची मासु पनि छ क्या, थपेर खानु।
ल यता।
दिदी दिदी खानाहरू पास हुने नि त।
तातो अहिले कसरी खान्छु? अहिले लगाइदिन्छु त।
अँ
अब फेरि
खाना खाएर त भाँडा माझ्नुपर्छ दिदी। अनि
ल यता भात खाऊ त, अनि झोला खाऊ।
झोल हालिदिनु त दिदी मलाई।
अँ ल
भाइको बिस्तारै हाल्छ है यहाँ उछिटेर।
नहाँस्नु।
नआएको भए पनि भात दिन्छु।
ए आफै आफै हालेर खाऊ, झोल मासु के खाने हो?
लग्दै खाऊ।
छ्या ढेँडो त यो केटाहरू त्यत्तिकै खाने खाने मात्रै भनेर चाहिँ त्यत्तिकै। अघि म घरबाट ओह्रालो ल्याउँथेँ नि थोरै ढेँडो नि।
हो खानु चुपा लगाएर
कहाँ यहाँ गेडै गेडा खा ढेँडोमा त। अनि ढेँडो खाएन मलाई
तपाईँ बनाउनु जान्नुहुन्न अनि मलाई सोध्नु न।
टाउको छ त्यहाँ, टाउको तिमीले राखिदिएको। म त बेग्लै 6 जना जम्मा 7 जनाको भन्नु। टाउको खाऊ। भाइ थाहा
ल छोप्ने कुरा
पाक्यो होला हौ त्यो त,
के दिन्छ
पाकिसक्यो त
के पाक्नु पाकेन।
ढिँडो।
भाइ? आऊ
यत्रो धेरै गेडै गेडा खा, फोकै फोका खा ढेँडो त।
खाने पेटमा पुगेपछि त पाकिहाल्छ।
गाडी चाहिँ ल्याउने भनेको खै
भात पनि हाल है भात।
तपाईँले भएको ल्याएन।
पिठो चाहिँ हाल्नुपर्छ क्या
गरौँ न एकछिन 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 अलिक
पर्दैन, पुग्छ पुग्छ।
पिठो पुग्छ पर्दैन।
पुग्छ कि।
पाँच मान्छे 6 जना रहेछ त, के 7 जना भनेको?
छजना भने हेर्नु मैले।
पानी ल्या भन्नु न, पानी ल्याउ न।
होइन, उहाँ
राते भाइ, ओ राते भाइ पानी ल्याउ न।
तिनवटा
आले झ्याम्म लाएर खाउँ है झ्याम्म।
ल
दिदीले ढेँडो खाएन पो,
पाकेर
मलाई मनपर्छ नि खाने।
अनि टन्न आउनुभयो त।
अगाडि खाइदिएँ मैले त, पस्किदिएर खाएको।
पक्का हो,
यहाँ एकजनालाई पुग्ने मासु त किन फाल्नु?
खासमा ढेँडोभन्दा भात तर ए भातभन्दा ढेँडो खानुपर्छ नि।
ढिँडो त सफा गर्छ अन्त बुढी।
भोलि पाहुनालाई लास्टको हो त नि।
छोरा पाउने हो।
ल
छोरो त पाउने हो क्या।
त त्यस्तो छोराहरू के काम?
त्यो छोराले त्यत्रो सामान उगिएको साथी
सुप टन्नै छ अझै छ।
अझै त्यहाँ पानी हालेर उमाल्नुपर्छ क्या सुप। ल त खै ढेँडो ढेँडो
के झट्का पऱ्यो आज।
तपाईँ त जे दिए खानु हुनु न। पानी ल्याऊ भन्नु न, पानी ल्याऊ न। राते भाइ, ओ राते भाइ, पानी ल्याऊ न।